ईश्वर पोखरेल आए पनि अर्थात् चाहिँ केपी ओली आए पनि मुलुकको राजनीतिमा के कति फरक पर्ला या नपर्ला, के होला सर?
यस्तो छ, तपाईँको कुनै पनि पार्टीको महाधिवेशनले गर्ने नेतृत्व अथवा निर्वाचित गर्ने नेतृत्वले अथवा सिङ्गो मुलुकको राजनीतिलाई नै ठुलै प्रभाव पार्छ भन्ने कुरा हुँदैन।
हजुर
पार्टीहरूका चाहिँ महाधिवेशन भनेका यी नियमित प्रक्रिया पनि हुन्। ठुलै राजनीतिलाई चाहिँ प्रभाव पार्ने भनेको चाहिँ अब आम निर्वाचनले चाहिँ आम निर्वाचनको परिणामले चाहिँ प्रभाव पार्न सक्छ। तर कुनै पनि पार्टीमा हुने महाधिवेशनहरू भए, अधिवेशनहरू भए, यिनले सिङ्गो तपाईँको मुलुकको राजनीतिलाई चाहिँ असर चाहिँ गर्दैन। तर नेतृत्व चयन जुन छ त्यसले चाहिँ निर्वाचनलाई चाहिँ असर चाहिँ गर्छ। अब नेतृत्व चाहिँ तपाईँको राम्रो नेतृत्व चयन गर्न सक्यो भने निर्वाचनमा परिणाम राम्रो आउँछ, राम्रो नेतृत्व चयन गर्न सकेन भने निर्वाचनको परिणाम चाहिँ अब अपेक्षाकृत चाहिँ नआउन सक्छ।
हजुर
तर मुलुकको राजनीतिलाई चाहिँ खासै चाहिँ असर गर्दैन कुनै पार्टीको अधिवेशन या महाधिवेशन।
हजुर हजुर। नेकपा एमाले मुलुकको चाहिँ दोस्रो ठुलो दल हो र यो ठुलो दल भएकै कारणले पनि यसका महाधिवेशनका विभिन्न गतिविधिले काहीँ न काहीँ प्रभाव पर्छ होला। तथापि यो महाधिवेशनबाट आउने नेतृत्वमा ईश्वर पोखरेल आउँदाखेरि एमालेको राजनीति के होला, अर्थात् ओली दोहोरीदारी के होला, आङ्कलन चाहिँ के गर्न सकिला सर?
यस्तो छ, पार्टीको महाधिवेशन चाहिँ चलिरहेछ। पार्टीको महाधिवेशन चल्दाखेरिमा चाहिँ पार्टीभित्रको जुन आन्तरिक लोकतन्त्र हुन्छ त्यो आन्तरिक लोकतन्त्रको चाहिँ अभ्यास भइरहेको छ जस्तो लाग्छ। त्यो हुनु पनि पर्छ।
हजुर
लोकतान्त्रिक मुलुकको र लोकतान्त्रिक पार्टीमा चाहिँ लोकतान्त्रिक अभ्यास चाहिँ हुनु पनि पर्छ। यो कुनै नौलो र अन्यथा कुरो होइन। जसरी बाहिर चाहिँ प्रचार प्रसार गरिएको छ, बाहिर आइरहेका चिजहरू छन्, त्यो चाहिँ मलाई के लाग्छ भने अब कसैको पक्षमा कसैले चाहिँ कसैलाई पाएक पर्ने ठाउँमा कसैले चाहिँ त्यो आफ्नो खालको चाहिँ ढङ्गले व्याख्या गर्ने विश्लेषण गर्ने ठाउँ फरक कुरा हो।
हजुर
तर कुनै ईश्वर पोखरेल आए पनि, तपाईँको केपी ओली आए पनि मुलुकको राजनीतिमा चाहिँ त्यसले खासै असर गर्दैन। एमाले भित्रको जुन आन्तरिक सन्तुलन हो त्यो सन्तुलनलाई पनि तपाईँको केही समय चाहिँ हलचल चाहिँ हुन्छ, नहुने होइन। मैले अगाडि नै भनिहालेँ, अहिले तुरुन्तै चाहिँ महाधिवेशनमा चाहिँ दुईवटा चाहिँ लाइन बनाएर जाँदाखेरिमा कुनै पनि पार्टीमा, कङ्ग्रेसमा होस् या एमालेमा होस् या माओवादीमा होस्, लाइन बनाएर जाँदाखेरिमा निर्वाचनलाई त्यसले चाहिँ चिरै चिरा परेर जाने स्थिति भयो भने चाहिँ असर आउँछ।
हजुर
होइन तपाईँको चाहिँ निर्वाचनमा जाने बेलामा चाहिँ सम्हाल्न सक्ने स्थिति बनियो भनेदेखि चाहिँ त्यो खालको चाहिँ स्थिति नआउन पनि सक्छ।
हजुर
र ईश्वर पोखरेल या तपाईँको केपी ओली कसैले चाहिँ निर्वाचनमा कसैले चाहिँ महाधिवेशनमा बहुमत ल्याउने स्थिति ले चाहिँ तलमाथि पर्दा अथवा ईश्वर आउँदा या केपी आउँदा या कोही आउँदाखेरिमा चाहिँ मुलुकको राजनीतिलाई कुनै असर गर्दैन। पार्टीभित्रको चाहिँ आन्तरिक शक्ति सन्तुलन चाहिँ खलबलिन्छ, त्यो चाहिँ हो।
हजुर। जस्तै एमाले आफैमा एउटा कम्युनिस्ट पार्टी हो होइन, कम्युनिस्ट आन्दोलनको एउटा मूल धाराको रूपमा स्थापित पार्टी हो। यस पार्टीले चाहिँ आफ्नो नेतृत्व चयन चाहिँ प्रजातान्त्रिक विधिबाट गर्छ। यो सन्देश चाहिँ अन्य कम्युनिस्ट पार्टीहरूमा पनि कति लागू हुन्छ, अर्थात् उनीहरूले यो कुरालाई अँगाल्नु पर्छ कि पर्दैन?
अब यस्तो छ, नेकपा एमाले चाहिँ विगत 11औं महाधिवेशन भयो। 11औं महाधिवेशनमा चाहिँ अब त्योभन्दा पहिल्यैदेखिका महाधिवेशनहरू निर्वाचनबाटै गर्ने यिनीहरूको चाहिँ परम्परा हो होइन।
हजुर हजुर
कतिपय चाहिँ महाधिवेशन नभइकन सर्वसम्मतिमा पनि गरिन्थे। खास गरिकन तपाईँको चौथो महाधिवेशनबाट यता निर्वाचनबाटै महाधिवेशन गरेको चाहिँ हामीले देखिरहेका छौँ। त्योभन्दा पहिला पनि निर्वाचनहरू हुन्थे अथवा सहमति हुन्थे, ती आफ्नो ठाउँमा छन्। अरू कम्युनिस्ट पार्टीहरूले पनि निर्वाचन अथवा महाधिवेशनको कुराहरू चाहिँ गर्छन् गर्नलाई, तर यसरी नै तपाईँको सिलेक्टेड अब प्रतिनिधि चाहिँ गाउँबाट लिएर आएर चुनावै गरेर चाहिँ प्रतिस्पर्धा भएको चाहिँ हामीले देखिरहेका छैनौँ। अथवा लोकतान्त्रिक पार्टीमा लोकतान्त्रिक चाहिँ पद्धतिमा त्यो खालको स्थिति बन्नुपर्छ जस्तो चाहिँ लाग्छ। तर पनि मान्छेले अब आपसी सहमतिमा नेतृत्व चयन भयो भने पार्टीलाई चाहिँ त्यो राम्रो हुन्छ। निर्वाचनमा जाँदा केही समय भए पनि तपाईँको मत भिन्नता हुन्छ, साथीहरूबिच तपाईँको चाहिँ एक खालको चाहिँ चिरा परे जस्तो देखिन्छ, दुईवटा लाइन देखिन सक्छ। सहमतिमै हुन सक्यो भने त्यो लाइन चाहिँ देखिँदैन। तर त्यसले के हुन्छ भने लोकतान्त्रिक अभ्यास र लोकतान्त्रिक प्रक्रियालाई चाहिँ अवरुद्ध गर्छ, पार्टीभित्रको नेतृत्व चाहिँ चयन गर्ने लोकतान्त्रिक पद्धतिलाई।
हजुर। जस्तै मदनले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादको जुन खालको चाहिँ पहल कदमी र प्रतिस्पर्धा भन्ने जुन त्यहाँबाट श्रेष्ठता हासिल गर्ने भन्ने कुरा जुन एमाले अभ्यास गर्दै आइरहेको छ, यो अभ्यासको बाटोमा अन्य कम्युनिस्ट पार्टीहरू आउलान् या फेरि सहमतिका नाममा फेरि त्यो बन्द कोठाभित्र?
यस्तो छ तपाईँको, यस्तो छ, बहुदलीयतालाई स्वीकार गरेर आवधिक निर्वाचनलाई स्वीकार गरेर कम्युनिस्ट पार्टीहरू होस् या अरू कुनै पनि पार्टीहरू होस्, त्यसले निर्वाचनमा भाग लिन्छ भने त्यो भनेको जनताको बहुदलीय जनवादको चाहिँ मर्म र मेरुदण्ड हो।
हजुर हजुर हजुर।
कम्युनिस्ट पार्टीहरूले निर्वाचनलाई स्वीकार्नु भनेकै जनताको बहुदलीय जनवाद, लोकतान्त्रिकरणलाई स्वीकार्नु भनेकै जनताको बहुदलीय जनवाद, शब्द फरक होला, सारमा एउटै हो यो कुरा।
भनेपछि अन्य कम्युनिस्ट पार्टीहरू पनि यो धारामा आउनुपर्छ, यो बाटोमा आउनुपर्छ।
अब अभियसली मैले भनिहालेँ नि, कुनै पनि कम्युनिस्ट पार्टीले लोकतान्त्रिक पद्धति र आवधिक निर्वाचनलाई स्वीकार गरेर आउँछ भने त्यो चाहिँ भनेको जनताको बहुदलीय जनबहाललाई चाहिँ स्वीकार गरेको चिज हो, शब्दमा फरक होला।
हजुर हजुर। जस्तै कम्युनिस्ट पार्टीभित्र अझ बढी चाहिँ यो नेताप्रतिको जुन भक्तिभाव र भक्तिधारा हुन्छ नि सर, यो किन यति धेरै हुन्छ? कम्युनिस्ट पार्टीहरूमा त आलोचनात्मक चेतना हुने, अलिकति द्वन्द्ववादी विचार, अलिकति त्यो हरेक कुरालाई चाहिँ सबल र दुर्बल पक्षलाई छुट्याएर त्यसलाई चाहिँ वस्तुवादी ढङ्गले विश्लेषण गर्ने र बुझ्ने अनि बुझाउने।
हजुरले जे विश्लेषण गर्नुभयो त्यही विश्लेषणको अभ्यास अहिले नेकपा एमालेको महाधिवेशनमा भइरहेछ होइन।
हजुर
त्यो आलोचनात्मक चेतबाटै भएको, तपाईँको विश्लेषणात्मक शैलीबाट भएको, हजुरले जे भन्नुभयो त्यो चाहिँ अहिले नेकपा एमालेको भिपटीबन्धमा भएको महाधिवेशन देखाइरहेको छ। सही विश्लेषण गर्नुभयो हजुरले।
हजुर। जस्तै अब नेपालको कम्युनिस्ट आन्दोलनको चाहिँ भविष्य कति छ सर? यो लोकतान्त्रिकरण हुन नसक्नेहरूको स्थिति के होला, अर्थात् लोकतान्त्रिकरणमा जानेहरूको अवस्था के होला? हामी आङ्कलन चाहिँ के गर्न सक्छौँ?
अब यस्तो छ, लोकतान्त्रिक आन्दोलन बिना कुनै पनि पार्टीहरू चाहिँ अगाडि बढ्न सक्ने सम्भावना देखिँदैन। यो तपाईँको 18औं शताब्दी 19औं शताब्दी होइन, 21औं शताब्दीमा छौँ र प्रजातान्त्रिक व्यवस्था लोकतान्त्रिक व्यवस्थाभन्दा अरू कुनै विकल्प, अरू कुनै तपाईँको चाहिँ राम्रो उत्तम व्यवस्था अहिलेसम्म संसारमा डेभलप भइसकेका छैन। जो पनि जानुपर्छ त्यसमा समाहित हुनैपर्छ।
हजुर। जस्तै अहिले हामी हुन त यो नतिजा आएपछि सबै कुरो त थाहा होला, तथापि यो अहिले चाहिँ प्यानल भन्दा पनि व्यक्तिगत रूपमा चाहिँ उम्मेदवारहरूको चहल पहल अर्थात् मतदाताहरूको उनीहरूप्रतिको चाहिँ लगाव देखिन्छ होइन।
हजुर।
यद्यपि त्यो अब गोप्य मतदान हो, अब यो नतिजा आउँदाखेरि चाहिँ अलि मिश्रित तरिकाले आउँछ कि भनेर मानिसहरूले आङ्कलन गरिरहेका छन्, यो कति वस्तुनिष्ठ छ सर?
अब यस्तो छ, तपाईँको त्यही 2400 जना प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू होइन।
हजुर
अब त्यही 2400 जना प्रतिनिधिमा चाहिँ कसै न कसैसँग व्यक्तिगत रूपमा कोही नजिक हुने, कोही तपाईँको टाढा हुने, अथवा कसैलाई कोही व्यक्ति पाएक पर्ने, कसैलाई कोही व्यक्ति अपायक नपर्ने, एउटा मानवीय स्वभाव र मानवीय गुण पनि हो। तर मलाई लाग्छ नेतृत्व चाहिँ अहिलेको चाहिँ जुन महाधिवेशनले जोइन गर्ने नेतृत्व छ त्यो नेतृत्व चाहिँ मिक्स आउँछ जस्तो लाग्छ।
हजुर।
त्यति विवेक चाहिँ एमालेको कार्यकर्ताहरूले पुऱ्याउँछन् जस्तो लाग्छ मलाई।
जस्तै पार्टी अध्यक्षमा केपी ओली आएपछि अब महासचिवमा सुरेन्द्र पाण्डे आउनुभयो भने भोलिका दिनमा काम गर्दाखेरिका अप्ठ्याराहरू हुन्छन् या हुँदैनन्, के हुन्छ त्यो पार्टीको विधि अनुसार?
त्यस्तो हुँदैन, जो आए पनि आखिर त नेकपा एमालेकै मान्छे आउने न हो।
हजुर
सुरेन्द्रजी आए पनि नेकपा एमालेकै हो, ईश्वर पोखरेल आए पनि नेकपा एमालेकै हो, केपी ओली आए पनि नेकपा एमालेकै हो। त्यो अन्य पार्टीबाट आउने त होइन नि।
हजुर
त्यहीभित्र तपाईँको दशकौँ काम गरेर बसेका मान्छेहरू आउने हो। त्यसले तपाईँको खासै असर चाहिँ पार्दैन पार्टी राजनीतिमा।
हजुर। जस्तै जेएनजी आन्दोलनको बेलामा एमाले चाहिँ सत्ताच्युत हुनु पर्यो होइन, अब त्यो चाहिँ भदौ 23 र 24 गतेको यो विद्रोह भनौँ जे जे भनौँ, यसका कारण चाहिँ एमाले एक हिसाबले रक्षात्मक अवस्थामा थियो, तर अब जनता कहाँ जानको लागि एमालेलाई कति सहज छ वातावरण, यहाँले कति बुझ्नु भएको छ यसलाई?
यस्तो छ, अब अहिलेको परिस्थितिमा चाहिँ देशमा सबैभन्दा अप्ठ्यारोमा भएको पार्टी भनेको नेकपा एमाले हो।
हजुर
सबैभन्दा अप्ठ्यारोमा भएको व्यक्ति भनेको त्यसको अध्यक्ष, अहिलेसम्मको अध्यक्ष केपी ओली हुन्।
हजुर
यो हिसाबले चाहिँ नेकपा सबभन्दा यो अप्ठ्यारोमा छ। हजुरले जायज कुरा गर्नुभएको हो। अब यसले चाहिँ तपाईँको निर्वाचनमा जाने सन्दर्भमा चाहिँ नयाँ नेतृत्व आउँछ, नयाँ तपाईँको चाहिँ कमिटी आउँछ, त्यो चाहिँ विवादित नभइकन कमिटीमा गयो भने अब मैले त्यस्तो त मैले भन्दिनँ कि साह्रै असर नगर्ला चाहिँ होइन, असर त गर्ला नै होइन।
हजुर हजुर
तर जुन चाहिँ तपाईँको ढङ्गले चाहिँ अप्ठ्यारोमा छ, हुन्छ कि समाप्तै हुन्छ कि भन्ने खालको कुरा छ, त्यो स्थिति नहोला। विचार बोकेका पार्टीहरू चाहिँ तलमाथि हुन्छन् नै। अब विचार बोकेका पार्टीहरू चाहिँ कहिले चुनाव जित्ने कहिले हार्ने हुन्छन् नै। तर अब जुन ढङ्गले मुलुकको लागि काम गर्नु पर्थ्यो पहिला त्यो नगरेका हुन्, त्यो अनुसारले चाहिँ उनीहरूले जिताएको परिणाम चाहिँ आउँदैन।
हजुर। जस्तै अब यो राष्ट्रिय राजनीतिको जुन सङ्कट छ नि हरि सर, यसको समाधान चाहिँ के हो त? अब निर्वाचनबाट हो अर्थात् संसद बिउताएर हो, के गर्यो भने चाहिँ मुलुकले चाहिँ अब सही निकास पाउँछ?
लोकतान्त्रिक पद्धतिमा निर्वाचन नै सर्वोत्तम विकल्प हो, त्योभन्दा अरू विकल्प हुँदैन।
हजुर।
अब त्यो चाहिँ तपाईँको संविधान सम्मत छ कि छैन भनेर त्यो परीक्षण हुँदैछ सर्वोच्च अदालतमा। यदि सर्वोच्च अदालतले सर्वोच्चको फैसला हामीले मान्नुपर्छ, हामी कानुनी राज्य मान्ने मान्छे हौँ, सर्वोच्चले के फैसला गर्छ त्यो अनुसारले तपाईँको चाहिँ पार्टीहरू अगाडि जानुपर्छ। तर सबभन्दा राम्रो विकल्प भनेको निर्वाचन हो। जनताबाट चाहिँ प्रतिनिधित्व भएर आउने, जनताबाट निर्वाचित भएर आउने विकल्प नै सबभन्दा राम्रो।